गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। श्रीमद् गणेश पुराण उपासना खण्ड 20औं अध्यायमा ब्रह्माजीले भन्नुभयो, त्यसपछि राजा वल्लभले ब्राह्मण, साधु, ज्योतिषी र श्रोत्रियहरूलाई निमन्त्रणा गरेर रत्न, वस्त्र, धन आदिद्वारा स्वागत सत्कार गरेर तिनकै निर्देशन अनुसार भर्खर जन्मेका बालकको दक्ष भन्ने नामकरण गरे। त्यस बालकलाई स्वस्थ र सुन्दर तुल्याउन जप मन्त्रको प्रयोग र औषधोपचार पनि गरे। स्वयं राजा वल्लभले छोराको रोगमुक्ति र सन्तानको वृद्धिका लागि 12 वर्षसम्म परम तपस्या पनि गरे। त्यति गर्दा पनि छोराको रोग चाहिँ निर्मूलन नभइसकेको हुँदा, रोग नमेटिएको हुँदा उनलाई ठुलो निर्वेद भयो। उनी रिसाएर उनले रानीलाई भने, हे कमला, तिमी मेरो घरबाट छोरा लिएर बाहिर निस्क। अब म तिमीलाई र तिमीले जन्माएको विरूप छोरालाई हेर्न चाहन्न। राजा वल्लभले यसरी गर्जेर गर्जना गरेपछि कमला पनि छोरालाई साथमा लिएर त्यस नगरबाट वनतर्फ लागिन्। रोइरहेकी, शोकले सुकेकी, दुखित आँखाबाट बगिरहेका आँसु पुछ्दै गरेकी छोरालाई पिठ्यौमा राखेर भौतारिँदा भोक र प्यासले व्याकुल भएकी ती कमला एउटा गाउँबाट अर्को गाउँ, अर्को गाउँबाट अर्को गाउँ घुमिरहेकी थिइन्। कमलाले के गर्छिन्, भिक्षा मागेर पेटको आगो निभाइरहेकी थिइन्। साह्रै आतुर अवस्थामा पनि थिइन्। यो विपत्तिको अवस्थामा पनि वनका बीचमा तिनीमाथि डाँकाहरूले आक्रमण गरेर तिनीसँग भएका वस्त्र र गहनाहरू लुटे। त्यसपछि ती कमला कुनै गाउँमा पुगिन् र त्यहाँको शिवालयमा छोरालाई राखेर भिक्षा माग्न नगरमा डुलिन्। कुनै दिन रानी कमला आफ्नो छोरालाई पिठ्यौमा राखेर भिक्षा माग्न नगरमा गएकी थिइन्। त्यसै बेलामा कुनै उत्तम ब्राह्मणका शरीरको हावाको स्पर्श र भगवान श्री गणेशमा अतिशय भक्तिका कारण प्रभु श्री गणेश भगवानको कृपा दृष्टि पर्नाले त्यो बालक आँखाले देख्न सक्ने र कानले सुन्न सक्ने हुनुका साथै सुन्दर स्वरूपले सम्पन्न पनि भयो। दिव्य देह सम्पन्न बालकले मिठो बाणी उच्चारण गरिरहेको देखेर कमलाले सबै दुःख बिर्सेर परम हर्षको अनुभव गरिन्। त्यसै बेला उनले तर्कना गर्न थालिन्। मणि मन्त्र औषधिको प्रयोग, मन्त्रको अनुष्ठान र होमबाट पनि यो बालक स्वस्थ हुन सकेन, तर आज कुनै ब्राह्मणका शरीरको हावाको स्पर्शबाट मात्र कसरी सुन्दर र स्वस्थ भयो? ती पवित्र र दुष्कर्म नाशक ब्राह्मणलाई कहाँ गएर भेटौँ, कसरी भेट्न सकिन्छ होला? यसरी तर्कना गर्दै तिनले छोरालाई आलिङ्गन गरिन् र चिन्ता मुक्त भइन्। एक दिन ती भिक्षा गर्न नगरमा पुगिन्। भिक्षा माग्नका निम्ति नगरवासी सज्जनहरूले आमा छोरा दुवैलाई आदरपूर्वक आमन्त्रण गरेर मिठा मिठा पक्वान्न, उत्तम व्यञ्जन, चिनी, घिउ र खीर टक्राएर राम्ररी भोजन गराए। यो रीति दिनदिनै चल्दै गयो। यसरी प्रतिदिन आनन्दले भोजन गर्दै ती दुवैले धन, नयाँ र उत्तम वस्त्रहरूलाई पनि प्राप्त गर्न थाले। कुनै दिन त्यहाँ एउटा नागरिकले बालकलाई तिम्रो पिताको नाम के हो, तिमी कुन देशका मानिस हौ, तिम्रो कुन परिवार हो र तिमी यहाँ किन आएका छौ भनेर सोध्यो। नागरिकको प्रश्न सुनेर त्यो बालकले मेरो पिताको नाम दक्ष हो त्यो भन्ने प्रकारको वचन बोले। त्यसपछि आफ्नी आमाका नजिकमा आएर पिता, नगर, कुल र घुम्नुको कारणबारे छोराले, बच्चाले जिज्ञासा प्रकट गरे। त्यसपछि आमाले सबै कुरा बताएपछि त्यस बालकले प्रश्न सोध्ने नागरिकलाई भन्यो, हे भद्रजन, कर्नाटक देशको भानुनगरमा बसोबास गर्ने महान राजा वल्लभ मेरा पिता हुनुहुन्छ। उहाँ क्षत्रिय श्रेष्ठ, बलवान, विख्यात र शत्रुनाशक राजा पनि हुनुहुन्छ। उहाँकी रानी अर्थात् मेरी आमाको नाम कमला हो। म उहाँको पुत्र दक्ष हुँ। जुन बेला म जन्मे त्यस बेला अन्धो, बहिरो र पनि यस्ता प्रकारले बोल्न पनि नसक्ने थिएँ। मेरो शरीरमा धेरै घाउ भएको थियो। मेरी आमाले मलाई विरूप जानेर फ्याँक्न खोज्नुभयो। त्यसबेला मेरा पिताले निषेध गर्नुभयो। मेरा पिता वल्लभले मलाई निको गराउन धेरै उपायका साथै 12 वर्षसम्म तपस्या पनि गर्नुभयो र आफूले प्राप्त गरेको पुण्य मेरो स्वास्थ्यमा लागि सुम्पनुभयो। तर पनि त्यसरी पुण्यदान प्रदान गर्दा पनि मेरो शरीर कुनै अन्तर नआएको हुनाले उहाँले मेरी आमाका साथमा मलाई पनि घरबाट निकाला गरिदिनुभयो। यी सबै कुरा माताबाट थाहा पाएर त्यो बालक दक्षले ती नागरिकलाई बताएको थियो। बालकले फेरि भन्यो, हे नागरिक सज्जन, यहाँ आउँदा कुनै तपस्वी ब्राह्मणका शरीरको वायु स्पर्श पाएर म अहिले सुन्दर भएको हुँ। त्यसैले यसरी बालकले बताइसकेपछि त्यो नागरिक के गरी कतै लागे। बालक पनि ती बालक जो दक्ष छन् ती पनि हतारिँदै सहर्ष आफ्नै आमाका सामुमा गयो। त्यसपछि त्यस नगरमा बस्ने कुनै दयालु ब्राह्मणले ती आमा छोरालाई भगवान श्री गणेशको आराधना गर्ने विधि सिकाए। ब्राह्मणबाट आराधना विधिको उपदेश पाएपछि ती दुवैले के गरी परम आनन्दको अनुभूति गरे। त्यसपछि ती दुवै आफ्ना आफ्ना खुट्टाको एउटा बुढी औँलाले मात्र जमिनमा टेकेर ओम गम गणपतये नमः यस्तो रूप भएको ओमकार सहित चतुर्थी विभक्ति अन्त्यमा रहेको 8 अक्षरको परम मन्त्र जप्दै भगवान श्री गणेशको भक्तिमा तत्पर भए। यसरी केवल वायुपान गरेर जप गरिरहेका र दुर्बल शरीर भएका ती आमा छोरालाई देखेर करुणा सागर भगवान श्री गणेश तिनका सामु प्रकट हुनुभयो र ती दुवैले त्यसबेला चतुर्बाहु विशाल काय गजानन अतिमोहक अनेक सूर्यको तेजले सम्पन्न रातमा उदाएका सूर्यका समान रत्न सुवर्ण र मोतीको हारले अलंकृत मुकुट धारण गर्नुभएका अत्यन्त सुन्दर मुकुटका कारण रमणीय मस्तक हुनुभएका पहेँलो रेशमी वस्त्र धारण गर्नुहुने स्वर्णमय केयूरद्वारा विभूषित एउटा घुँडा मारेर महासनमा विराजमान स्वर्णमय कन्दनी र रत्नमय औँठी धारण गर्नुहुने ठूलो सर्पलाई कम्मरमा बेर्नुभएका एकदन्त हात्तीको मुख र सुँडले शोभायमान भगवान श्री गणेशको दर्शन गरे। भगवान श्री गणेशको त्यो रूप तत्काल एउटा ब्राह्मणका रूपमा परिणत भयो। ब्राह्मणले भने, म एउटा अब तिमीहरूको आराधनाबाट प्रसन्न भएर व्रत प्रदान गर्नका निम्ति म समीपमा आएको छु। आफ्नो मनले चाहेको कुरा माग। तब प्रसन्न भएर ब्राह्मण रूप भगवान श्री गणेशको साक्षात दर्शन पाएपछि दक्ष नामक बालकले परम भक्तिपूर्वक उहाँलाई प्रणाम गरेर हात जोडेर भन्दछन्। दक्षले भने, हे उत्तम ब्राह्मण, मेरा पूर्वजन्मको पुण्य फलीभूत भएको छ। तसर्थ मैले हजुरका महत्त्वपूर्ण दुई स्वरूपको साक्षात्कार गर्न पाएँ। तीमध्ये एउटा स्वरूप विनायक रूप हो भने अर्को स्वरूप ब्राह्मण रूप। ती दुवैको दर्शन गरेर मेरो जन्म सार्थक भएको छ। हे भगवान गणेश, हजुरका कारण पनि कारण हुनुहुन्छ, वेदभन्दा पनि पर रहेका परम ज्ञेय र वेदद्वारा अनुशीलन गर्न योग्य सनातन देवता हुनुहुन्छ। हजुर नै सबैका साक्षी भिन्न अनि भित्र एवं बाहिर एवं सर्वत्र विराजमान लघु एवं स्थूल शरीर धारण गर्नुहुने सबै प्राणीहरूका रचयिता अनेक रूप एक रूप निरूप र निराकार पनि हुनुहुन्छ। हजुर नै शंकर, विष्णु, इन्द्र, अग्नि र अर्यमा हुनुहुन्छ। हे गणेश, हजुर नै पृथ्वी, वायु, आकाश, जल, चन्द्रमा, तारा र नक्षत्रका रूपमा विराजमान हुनुहुन्छ। हजुर नै विश्वकर्ता, विश्वपालक, विश्वसंहारक, चराचर गुरु, विश्वरक्षक र ज्ञान विज्ञान सम्पन्न पनि हुनुहुन्छ। हे विनायक, हजुर नै भूत, भविष्य र वर्तमान हुनुहुन्छ। हजुर नै इन्द्रियका अधिष्ठाता हुनुहुन्छ। त्यसैले हे भगवान, हे गणेश, हजुर नै सांख्य, योग शास्त्र, वेद, पुराण, 64 कला र उपनिषदका रूपमा विराजमान हुनुहुन्छ। हजुर नै इन्द्रियका अधिष्ठाता, कला, काष्ठा, मुहूर्त, श्री सम्पत्ति, धृति, कान्ति रूप पनि हुनुहुन्छ। हे भगवान, हजुर नै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जस्ता वर्णका रूपमा हुनुहुन्छ। हे परमेश्वर, हजुर नै देश, परदेश, क्षेत्र र पुण्य क्षेत्रका रूपमा हुनुहुन्छ। त्यस्तै गरेर हे भगवान, हजुर नै प्रमेय, अप्रमेय र योगी ज्ञेय हुनुहुन्छ। हे भगवान गणेश, हजुर नै स्वर्ग, पाताल, वन, उपवन, औषधि, लता, वृक्ष, कन्द, मूल र फलका रूपमा हुनुहुन्छ। हे गणेश, हजुर नै अण्डज, जरायुज, स्वेदज र उद्भिजका रूपमा रहनुहुन्छ। हे गजानन भगवान, हजुर नै काम, क्रोध, क्षुधा, लोभ, दम्भ, दर्प, दया, क्षमा, त्यस्तै गरेर निन्द्रा, तन्द्रा, विलास, हर्ष र शोकका रूपमा हुनुहुन्छ। दक्षका यस्ता वचनलाई सुनेर प्रसन्न हुनुभएका भगवान श्री गणेशले मेघ गम्भीर वाणीद्वारा मुस्कुराउँदै भन्नुभयो। भगवान गणेशले भन्नुहुन्छ, हे महाभाग दक्ष, तिम्रो यस गम्भीर प्रार्थनाबाट म प्रसन्न भएको छु। म तिमीलाई वर दिन चाहन्छु अनि अब म तिमीलाई वर दिन चाहन्छु, वरदान दिन चाहन्छु, तर पनि म त्यसो गर्दिन। यदि मैले वर दिएँ भने मेरा ती भक्त मसँग रिसाउनेछन् जसका अङ्गको वायुस्पर्शबाट तिमीले सुन्दर रूप र आँखा एवं कानका शक्ति समेत प्राप्त गरेका छौ। ती भक्तले तिमीलाई अवश्य वर दिनेछन्। ती मेरा भक्तको नाम बताउँछु, तिनको नाम मुद्गल हो। तिमीले ध्यान मात्र गर्दा ती मुद्गलले आफ्नो रूप तिम्रा सामु देखाउनेछन्। तिमीले कुन कुन कामना गरेका छौ ती सबैलाई तिनले पूर्ण गराउनेछन्।
यस्तो उपदेश दिएर परमात्मा श्री गणेश त्यही अन्तर्ध्यान हुनुभयो। द्विज रूप भगवान गणेशको अन्तर्ध्यान भइसकेपछि ती दक्ष दुखी भएर रोए। दरिद्रले खजाना भेट्टाएर हराउँदा जस्तो दुःखको अनुभव गर्दछ। जसरी आफ्नी माताको मृत्युमा, गौ माताको मृत्युमा बाछो रुन्छ, त्यसैगरी दक्ष पनि आफ्ना आँखाबाट आँसु खसाउँदै भुइँमा लडेर तिनले मेरा आराध्य ईश्वर विनायक कहाँ जानुभयो भनेर बारम्बार विलाप गरे। जय जय श्री गणेश पुराणे उपासना खण्डे दक्ष स्तुतिर्नाम विंशोऽध्यायः। ॐ गं गणपतये नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ गं गणपतये नमो नमः।